एउटा सपना कस्तो छ भन्दाखेरि हामी धेरै देख्छौँ, मान्छे बितेको सपना, मान्छे मरेको सपनाहरू हामीले रेगुलरली देखि नै रहेका हुन्छौँ। तर के भनिन्छ भन्दा मान्छे बितेको सपना देख्दाखेरि जीवित मान्छे हुनुहुन्छ कोही र जीवित मान्छे बित्नु भएको छ र त्यो सपना हामीले देखेका छौँ भने आयु वृद्धि हुन सक्छ भनेर भनिन्छ। त्यो व्यक्तिको, त्यो सम्बन्धित व्यक्तिको आयु वृद्धि हुन्छ भनेर भनिन्छ। र अर्को कुरा, कुनै पनि व्यक्तिको लास देख्नु अथवा चाहिँ नि बितेको व्यक्ति देख्नु भनेको रोगबाट मुक्ति पाइने र स्वास्थ्य राम्रो हुने सङ्केत हो भनेर पनि भनिन्छ। सपनाका कुराहरू समुद्र शास्त्र भन्ने एउटा छ ज्योतिष शास्त्रमा, त्यो समुद्र शास्त्रमा उल्लेख गरिएका हुन्छन् सपनाका अर्थहरू। त्यो कारणले गर्दा बितेको मान्छे देख्दा अथवा मरेका मान्छेहरू देख्दा खालि स्वास्थ्यमा लाभ हुने खालको कुराहरू र आयु वृद्धिका कुराहरू पनि हुन्छन् भनेर भनिन्छ। अर्को कुरा के पनि छ भन्दाखेरि पितृहरू जो बिति नै सक्नु भएको छ उहाँहरूलाई सपनामा देख्दाखेरि चाहिँ हामीले उहाँहरूलाई सम्झेर जल अर्पण गर्ने, जल चढाउने अथवा चाहिँ उहाँहरूलाई सम्झेर केही दान दक्षिणाहरू गर्ने कुराहरू पालना गर्नुपर्छ। कहिलेकाहीँ मानिसको कुण्डलीमा बृहस्पति र केतु एकै ठाउँमा छ अथवा बृहस्पति शनिसँग छ अथवा बृहस्पति राहुसँग छ भने पनि त्यस्तो व्यक्तिहरूले सपनामा पितृहरूलाई बढी देख्ने हुन सक्छ। यस्तो हुँदाखेरि बृहस्पति ग्रहलाई राम्रो गर्नु आवश्यक पर्छ। बृहस्पति ग्रहलाई राम्रो गर्नुको लागि बिहिबारको दिन शुद्ध रहने, पहेँलो कलरको प्रयोग धेरै गर्ने र विशेष गरेर बृहस्पतिको लागि भनेर बृहस्पति गुरु ग्रह हो, तपाईँले पहेँलो कलरको चिजबिजहरू दान दक्षिणा पनि गर्न सक्नुहुन्छ र बृहस्पतिको जप गर्न सक्नुहुन्छ, बृहस्पतिको मन्त्र उच्चारण गर्न सक्नुहुन्छ र विशेष गरेर पहेँलो वस्त्रहरू सेवन गर्ने, धारण गर्ने, पहेँलो वस्त्रहरू, पहेँला फलफुलहरू पनि तपाईँले खान सक्नुहुन्छ। जस्तै कि पहेँला फलफुलहरू के के हुन्छन् ती कुराहरू हामीले प्रयोग गर्न सक्छौँ, लिन सक्छौँ, सेवन पनि गर्न सक्छौँ, खानपिन गर्न सक्छौँ। पहेँला वस्त्रहरू धारण गर्ने, पहेँला चिजहरू खाने, जस्तै कि पहेँलो बेसार हुन्छ, पहेँलो टीका लगाउने, यी सम्पूर्ण कुराहरू गरेर पनि तपाईँले बृहस्पतिलाई राम्रो गर्न सक्नुहुन्छ।